यहाँ महासभाको सामुन्ने येशू। येशूलाई पक्रनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्री र धर्मगुरुहरू भेला भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीको भवनको आँगनसम्मै उहाँको पछि पछि लागे र अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालेहरूसँग बसे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा दुईजना अघि आए र भने, यस मानिसले म परमेश्वरको मन्दिरलाई भत्काएर 3 दिनमा त्यसलाई निर्माण गर्न सक्छु भन्यो। तब प्रधान पुजारीले उठेर उहाँलाई भने, के त केही जवाब दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के त परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्ना वस्त्र च्यातेर भने, यसले त ईश्वर निन्दा बोल्यो, हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र? तपाईँहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो, तपाईँहरूको के राय छ? तिनीहरूले जवाफ दिएर यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाएर कसै कसैले यसो भन्दै थप्पड लाए, हे ख्रीष्ट, लौ अगमबाणी भन, तँलाई हिर्काउने को हो भनेर यहाँनिर चाहिँ भनेको हामी देख्दछौँ। अब यहाँनिर हामीहरूले पढ्दाखेरि चाहिँ सरासरी के देख्यौँ भने येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर मानिसहरूको माझमा, प्रधान पुजारीको माझमा, महासभा भनेको त्यहाँ इजरायलको धर्मगुरुको विशेष ठाउँहरू, त्यहाँनिर निर्णय हुने, त्यहाँनिर चाहिँ विभिन्न ठुल्ठुला केसहरू चाहिँ फैसला हुने ठाउँहरू हो। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई लगेको हामी देख्दछौँ। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई मानिसहरूले चाहिँ झुटो आरोप लगाउनको निम्ति धेरैजना आएको हामी देख्दछौँ। अनि त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टको बारेमा कुनै पनि प्रमाणहरू नभेटिएको, तर त्यहाँनिर ख्रीष्ट येशूलाई ईश्वर निन्दाको आरोप लागेर उहाँलाई मृत्युदण्ड दिने निर्णय भएको कुराहरू हामी त्यहाँ यति मात्र देख्दछौँ। अनि अन्तमा के देख्छौँ भने चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ येशू ख्रीष्टलाई चाहिँ थुकेर निन्दा गिल्ला गरेर उहाँलाई मुक्का थप्पड हानेर अनि त्यहाँ गिजाएको हामी त्यति मात्र देख्छौँ नि यहाँ, होइन र? सरासरी हेर्ने हो भने चाहिँ। तर यहाँनिर येशू ख्रीष्टले आफ्नो जीवनको त्यो घटनाहरूबाट मण्डलीहरूलाई धेरै शिक्षा दिन चाहन्छ, विशेष गरी अहिलेको मण्डलीहरूलाई है शिक्षा दिन चाहन्छ। यहाँ धेरै गहन ठुलो कुरो लुकेको छ। यहाँनिर तपाईँ र मैले सुरुमा एक नम्बरमा हेर्ने हो भने, अब ध्यान दिनुहोस् है, वचन यसरी तपाईँहरूले सुरुवात गर्न सक्नुहुन्छ। पहिला तपाईँले आफ्नो बुँदाहरू बनाउनुहोस्। अनि बुँदा बनाउँदाखेरि मैले चाहिँ त्यहाँनिर सुरुमा के गरेको छु भने फल्स एलिगेसन चाहिँ जिजस क्राइस्टलाई चाहिँ त्यहाँको क्राउडहरूले चाहिँ फल्स एलिगेसन लगाएको अथवा येशू ख्रीष्टलाई चाहिँ त्यहाँको भिडहरूले चाहिँ झुटो आरोप लगाउनलाई चाहिँ त्यहाँ भेला भएको कुराहरू देख्दछौँ। त्यो पहिलो बुँदा हो। अनि येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर मानिसहरूले झुटो आरोप लाउनको निम्ति धेरै प्रमाणहरू, धेरै कुराहरू गर्न खोज्दा पनि उनीहरूले पाउन सकेन। किन पाउन सकेन? किनभने येशू ख्रीष्ट सत्य हुनुहुन्थ्यो। उहाँ जहिले पनि सत्यको कुरोमा रहेर, साँचो कुरोको आधारितमा रहेर बोल्नुहुन्थ्यो। अनि तेस्रो कुरो चाहिँ येशू ख्रीष्टलाई ईश्वर निन्दाको आरोप लगाइएको थियो। अनि त्यो ईश्वर निन्दाको आरोप चाहिँ के हो त प्रियहरू भन्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यो मन्दिरमा गएर, यरूशलेमको मन्दिरमा गएर यस मन्दिरलाई म भत्काएर 3 दिनमा फेरि पुनर्निर्माण गर्नेछु भनेर भन्नुभएको थियो। तपाईँले बाइबल पढ्नुहुन्छ भने त्यो हामी अघिल्लो अध्यायहरूमा येशू ख्रीष्टले त्यो कुराहरू भनेको हामी देख्दछौँ।
अनि त्यो के को विषयमा भन्नुभएको थियो येशू ख्रीष्टले भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँले आफ्नो शरीरको बारेमा भन्नुभएको थियो। किनभने उहाँलाई चाहिँ क्रुसमा बलिदान दिएर चाहिँ उहाँलाई क्रुसमा मृत्यु दिएर गाडिए पछाडि 3 दिन पछाडि फेरि म जीवित भई उठ्छु भन्ने कुरालाई चाहिँ उहाँले प्रमाणित गर्नका लागि चाहिँ त्यो कुराहरू बोल्नु भएको थियो। त्यो साँचो र सत्य कुराहरू थियो, तर त्यसैलाई चाहिँ ईश्वर निन्दाको रूपमा चाहिँ उनीहरूले चाहिँ ख्रीष्टलाई चाहिँ त्यहाँ आरोपहरू लगाएको हामी देख्दछौँ। अनि तल गएर चाहिँ फेरि त्यहाँ के भन्छ भने ख्रीष्ट येशूलाई त्यो भिडहरूले, आक्रामक भिडहरूले चाहिँ घृणा तिरस्कार गर्दै उहाँलाई एकदमै निन्दा गर्दै कुटेको, पिटेको अनि उहाँलाई गिजाएको हामी देख्दछौँ। अब यो चारवटा बुँदाबाट तपाईँ र मैले सिक्ने घटनाहरू चाहिँ यसलाई हामीले बारिकसँग हेर्नु पर्यो, घटनालाई चाहिँ हामीले हेर्नुपर्छ। त्यति बेलाको अवस्थालाई, त्यति बेलाको वातावरणलाई हामीले बुझ्ने प्रयत्न गर्नुपर्छ। अहिले चाहिँ तपाईँहरूले वचन तयारीको निम्ति चाहिँ तपाईँले शब्दकोशहरू अनि धेरै ठाउँमा नेपालीबाट पनि पाउनुहुन्छ। नेपालीबाट बाइबलबाट लेखेका धेरै वचन कसरी तयार पार्ने, आफूलाई कसरी निर्माण गर्ने भन्ने पुस्तकहरू धेरै पाउँछन्। तपाईँले त्यो अध्ययन पनि गरेर तयार पार्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यसरी लेखेको छु कि त्यो घटनाबाट हामीहरूलाई अहिले धेरै राम्रो शिक्षा दिएको छ। तपाईँले चाहिँ त्यो शिक्षा पाउनुपर्छ। मैले पनि त्यही शिक्षा पाएको छु। अनि मैले जुन शिक्षा पाएको छु त्यो कुरो म तपाईँलाई पनि यहाँनिर बाँड्दछु। अनि यहाँ के भन्छ भन्दाखेरि चाहिँ अब म तपाईँलाई भन्छु, पहिलो कुरो त हामीले यहाँनिर सिक्नुपर्ने शिक्षा के हो भनेर येशू ख्रीष्टले आजको मण्डली जो विश्वासीहरूलाई दिने शिक्षा के हो भने, हामी कतिचोटि विश्वासीहरूमा एउटा भ्रमकता के छ भने ख्रीष्ट येशूलाई पछ्याउँदाखेरि सबै कुरो असल र मनोहर हुन्छ भन्ने, सबै कुरो साकर बन्छ भन्ने कुराहरूको ठिक विपरीतमा चाहिँ येशू ख्रीष्टले यो शिक्षा दिन के चाहनुभयो भने येशू ख्रीष्टलाई पछ्याउँदा धेरै झुटा फल्स एलिगेसनहरू अथवा गिल्लाहरूको सामना चाहिँ अहिलेको विश्वासीले गर्नुपर्छ है। त्यो शिक्षा दिन लाग्नु भएको हो नि त येशूले। किनभने येशू ख्रीष्ट आफैले पनि सत्य कुरो बोल्दाखेरि, सत्यको बाटो लिएर आउँदाखेरि चाहिँ त्यहाँ मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ झुटो आरोपहरू लगाइएको छ। अनि त्यहाँ चाहिँ अब तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरो के भने तपाईँ र म को हुँ? येशू ख्रीष्टलाई पछ्याएर येशू ख्रीष्टको बाटोमा हिँड्ने उहाँको छोराछोरीहरू हौँ, ख्रीष्टको मण्डली अथवा ख्रीष्टको दुलाईहरू हौँ। अनि हामी पनि त्यही बाटो भएर हिँड्नुपर्छ, हामीले पनि त्यही कुराको सामना गर्नुपर्छ भन्ने एउटा शिक्षा येशूले दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। किनभने हामीले बाइबल जहिले पनि पढ्नुपर्छ, बाइबल नपढेसम्म यो कुरो हामीलाई थाहा हुँदैन। मत्ती 10:22 येशूले आफूलाई पछ्याउने व्यक्तिहरूलाई के भन्नुभयो त? यो कुरा अब हुन्छ भन्ने कुरो उहाँले भविष्यलाई देख्नुहुन्छ नि त। अनि उहाँले त्यो भविष्यलाई देखेको कारणले गर्दाखेरि चाहिँ मत्ती 10:22 अगाडिबाट नै उहाँलाई पछ्याउने भिडहरूलाई उहाँले के भन्नुभएको थियो? मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैले उद्धार पाउनेछ अथवा त्यसैको उद्धार हुनेछ। हालेलुया। हामीले यहाँ पढ्दै गरेको, अहिले यो मैले भन्दै गरेको चाहिँ मत्ती 10:22, तर अहिले हामीले हेर्दै गरेको चाहिँ कति हो? मत्तीको पुस्तक हामीले कतिबाट हेर्दैछौँ? 26बाट हेर्दैछौँ। त्यसले गर्दाखेरि येशू ख्रीष्ट निन्दित हुनु, येशू ख्रीष्टलाई चाहिँ एकदमै मानिसहरूले झुटो आरोप लाउनु, येशू ख्रीष्टलाई मानिसले सताउनु चाहिँ के हो? अब आउने विश्वासीहरू, उहाँलाई पछ्याउने मण्डलीहरू पनि त्यही बाटो भएर हिँड्नुपर्छ। सजिलो छैन। हामीले अस्ति मात्र पनि रोय पुन्टो र चाइनाको पास्टरको बारेमा हामीले सिकेका थियौँ अथवा हामीले त्यहाँको इतिहासहरूबाट हामीले सुनेका थियौँ, जिउँदो गवाई होइन। अनि त्यस्तो बाटो भएर अहिलेको मण्डलीहरू पनि हिँड्न पर्छ। यति सजिलो छैन। तपाईँ साँचो एउटा विश्वासी, प्योर 100% ख्रीष्टमा लगाएको मन भएको विश्वासी हुनुभयो भने नि तपाईँलाई सबै ठाउँबाट हेला, तपाईँलाई घृणा, तपाईँलाई तिरस्कारको सामना गर्नुपर्ने हुन्छ। अब तपाईँ जता पनि गएर ठिकै हुनुभयो भने त त्यो मान्छेले त्यो उनीहरूले गर्दै आएको चलनहरू, उनीहरूले मान्दै आएको जुन चाहिँ के भन्छ उनीहरूको सिद्धान्त र तपाईँको सिद्धान्तमा फरकपना भेटिँदैन।
त्यसले गर्दा तपाईँलाई उनीहरूले के गर्छ, उनीहरू जस्तै सम्झन्छ, अनि तपाईँले त्यो घृणाको तिरस्कारको सामना गर्नु पर्दैन। तर यदि 100% बाइबलभित्र बसेर परमेश्वरको वचनलाई चाहिँ के अरे अनुयायी गरेर परमप्रभुलाई नै भरोसा गरेर परमेश्वरको वचनले भनेअनुसारको जीवन जिउनु भयो भने तपाईँको खुद आज हिँड्दै गरेको साथीले तपाईँलाई तिरस्कार गर्छ, यदि तपाईँ 100% विश्वासी भएर हिँड्नुहुन्छ भने। अनि यो कुरो चाहिँ ख्रीष्ट येशूले दिन चाहनु भएको यहाँबाट शिक्षा। तर हामी जता गयौँ त्यतै त्यस्तै भयौँ भने चाहिँ अब तपाईँले कुनै कुरोको महसुसै गर्नुहुन्न यो कुराको, अनि तपाईँले यो कुरो अपत्यारिलो लाग्न सक्छ। तर तपाईँ साँचो सत्य वचनभित्र जिउने व्यक्तिलाई चाहिँ धेरै तिरस्कारको सामना गर्नुपर्छ, धेरै सतावटको सामना गर्नुपर्छ। तर तिमीहरू चाहिँ एकदमै दृढता साथ, धैर्यता साथ त्यो कुरोमा लागिराख्नु, अनि मात्र तिमीहरूको उद्धार हुन्छ भनेर येशूले मत्ती 10:22 भनिसक्नु भएको छ। अनि यो एउटा कुरा येशू ख्रीष्टले दिनुभयो। यो एउटा कुरो म यो घटनाबाट थाहा पाउँछु। हालेलुया। अनि अर्को कुरो चाहिँ म के थाहा पाउँछु भने दोस्रोमा चाहिँ कठिनभन्दा कठिन परिस्थितिहरूमा स्थिरता र धैर्यता हुनु आवश्यक छ। हालेलुया। येशू ख्रीष्टको त्यो कठिनभन्दा कठिन अवस्था हो। यस्तो अवस्था कसैको जीवनमा आएको छैन। त्यो येशू ख्रीष्टको पक्षमा बोल्ने एकजना तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर। बाइबल पढ्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारवटा पुस्तक सुसमाचारको चारवटा पुस्तक छ, एक तपाईँले पढ्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्ना है। त्यहाँनिर येशू ख्रीष्टको पक्षमा बोल्ने व्यक्ति कोही पनि पाउनुहुन्न। सबै येशू ख्रीष्टको विरुद्धमा खडा हुने व्यक्ति मात्र छ, किनभने उनीहरूलाई सत्य कुराहरू मन पर्दैन। त्यसले गर्दा सत्यभन्दा उनीहरूलाई झुटो कुरो चाहिँ आनन्दमय लाग्छ। त्यसले गर्दा येशू ख्रीष्टको त्यो कठिन परिस्थिति थियो, तर त्यो अवस्थामा येशू ख्रीष्ट आत्तिनु भएन। उहाँ चाहिँ एकदमै त्यो डराउनु भएन, तर उहाँले आफूलाई स्थिरता, त्यो कुरोमा चाहिँ स्थिरता, धैर्यता साथ राख्नुभयो। तर हिजो आजको मण्डलीहरूमा तपाईँ र मैले जान्ने कुरो के हो भने अलिकति साह्रो गाह्रो पऱ्यो भने हामी हाम्रो निर्णयहरू बदल्छौँ, हामी हाम्रो डिसिसनहरू चेन्ज गर्छौँ, हामी उनीहरू जस्तै भइहाल्छौँ। तर येशू चाहिँ आफ्नो कुरोमा अडिग रहनुभयो। हालेलुया। यो कुरो म यहाँबाट सिक्छु। दोस्रो कुरो चाहिँ है, दोस्रो कुरो मैले चाहिँ यो पाएको छु, किनभने यहाँनिर याकुबको पुस्तक 1 अध्यायको 2 र 4 हामीले हेर्ने हो भने यहाँनिर के भन्छ भने, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व हौ। हालेलुया, हालेलुया। हेर्नुहोस्, हाम्रो जीवनमा आनन्द, सुखमय शान्ति आउँछ प्रभुले भन्नु भएन। मेरो नाउँको खातिर मलाई विश्वास गरेकै कारणले गर्दाखेरि कति ठाउँमा त येशूले के भन्नुभयो, आफ्नै घरानाहरूबाट, आफ्नै श्रीमानबाट, आफ्नै श्रीमतीबाट, आफ्नै बुवा, आफ्नै आमा, आफ्नै बुहारी, हरेक कुराहरूबाट, समाजहरूबाट तिमीहरू तिरस्कार, तिमीहरूलाई घृणा हुनेछ। किन? किन तिमीहरूले मलाई चुनेका छौ, म सत्यलाई तिमीहरूले प्राप्त गरेका छौ। यसकारण त्यो अवस्थामा तिमीहरू चाहिँ नलडबडाऊ भनेको छ। तिमीहरूको डिसिसनहरू चेन्ज नगर, तिमीहरूको बाटोहरू नफेर, त्यसलाई अन्तसम्म लागिराख, अनि मात्र तिमीहरूको उद्धार हुनेछ। आमेन। अनि यो कुरो याकुबले पनि यही भन्न खोजेको, हरेक कठिन परिस्थितिमा हामीले परमेश्वरलाई हेरेर, परमेश्वरको वचनलाई हृदयमा राखेर, परमेश्वरको बाटोमा धैर्यताको साथ, विश्वासको साथ चाहिँ लागि पर्न पर्छ भनेर चाहिँ भन्दछ। अनि तेस्रो कुरोमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले पाएको तेस्रो कुरोमा शिक्षा चाहिँ के हो भने बेसमयमा धेरै अनौपचारिक शब्दहरू बोल्नु भनेको मूर्खता हो। कतिचोटि मान्छे प्लाङ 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 हाउडीमा त्यो हावा कुराहरू बोल्छ। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टलाई मानिसहरूले विभिन्न प्रकारको फल्स एलिगेसन लाउँदाखेरि, झुटो आरोप लाउँदाखेरि येशू ख्रीष्ट बोल्नुभयो, त्यहाँ के भन्छ, येशू ख्रीष्ट मौन बसिराख्नु भएको थियो भन्छ। हालेलुया। येशू ख्रीष्ट चाहिँ चुप्पो लागेर धेरै सुन्नुभयो भिडहरूले के भन्छ भनेर, भिडहरूले कस्तो कस्तो कुरा बोल्दो रहेछ, भिडहरूले के के भन्दो रहेछ भनेर उहाँ चाहिँ चुप्पो लागेर सुन्नुभयो। उहाँ प्लाङ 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 कुरा काटेर बोल्नु भएन।
त्यसले गर्दा हामी विश्वासी पनि के गर्नुपर्छ भने हामीले पनि बोल्दाखेरि नि बेसमयमा नचाहिँदो शब्दहरू बोल्नु हुँदैन। किनभने बेसमयमा बोलेको शब्द नि कहिलेकाहीँ राम्रो काम हुँदैन। धेरै बोल्ने मान्छेले के गर्छ? पाप गर्छ भन्छ। अब बोलिसकेपछि शब्द सकिन्छ, शब्द सकेपछि कुरा बनाएर बोल्नु पऱ्यो नि त, झुटो बोल्नु पऱ्यो। त्यसले गर्दा त्यो राम्रो हुँदैन। हामीले एकदमै समयलाई पर्खेर स्थिरताका साथ काम लाग्ने शब्दहरू मात्र बोल्नुपर्छ। आमेन। म चाहिँ यो शिक्षा पाउँछु यहाँबाट, किनभने येशू ख्रीष्टलाई त्यहाँनिर बोल, तेरो विषयमा लागेको दोषहरू के हो, तेरो विषयमा लागेको आरोपहरू के हो, तँ के भन्न चाहन्छस् यो विषयमा भन्दाखेरि येशू बोल्नु भएन, येशू मौन बस्नुभयो भन्छ। आमेन। यसको मतलब हामी बेसमयमा बिना बित्थामा अनौपचारिक शब्दहरू बोलिराख्नु बेकार हो। बुद्धिमान मानिसले ध्यान दिएर सबै कुराको जाँच पडताल गरेर ठिक समयमा बोल्छ। हालेलुया। किन भन्दाखेरि यहाँनिर हितोपदेश 17 अध्यायको 27 देखि 28 मा के भन्छ भने ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समझशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। हालेलुया। हेर्नुहोस् त प्रियहरू, के भन्छ? संयमसित शब्द प्रयोग गर्नु भनेको हरेक आफ्नो शब्दलाई विचार गरेर म बोल्दाखेरि के बोल्दैछु, म कोसँग बोल्दैछु, कहाँ बोल्दैछु, कस्तो परिस्थितिमा बोल्दैछु, त्यसलाई विचार गरेर ध्यान दिएर अनि बोल्नुपर्ने शब्दहरू अनि मात्र प्रयोग गर्छ। मूर्ख मान्छे पनि कम बोल्यो भने समझदारी बुद्धिमानी मानिन्छ, तर बुद्धिमानी मान्छे पनि बेसमयमा धेरै बोल्यो भने त्यसलाई मूर्ख जस्तै ठानिन्छ भन्छ। त्यसले गर्दा मैले सिकेको यहाँबाट के हो यो कुराहरू। हालेलुया। त्यसले गर्दाखेरि वचनलाई यसरी तयार पार्नुहोस्। अनि तल गएर 4मा चाहिँ तपाईँलाई मैले भन्नुपर्दाखेरि चाहिँ आक्रोशको समयमा धैर्यताका साथ आत्मसंयम हुनु भनेको युद्धमा विजय प्राप्त गर्नुभन्दा पनि ठुलो विजय हासिल गर्नु। हालेलुया, हालेलुया। आक्रोशको समयमा धैर्यताका साथ आत्मसंयम हुनु भनेको नि युद्धमा भन्दा पनि अझै ठुलो विजय चाहिँ हासिल गर्नु हो। किन प्रियहरू? किनभने नि आत्मसंयम भनेको सेल्फ कन्ट्रोल। मान्छेले सेल्फ कन्ट्रोल चाहिँ हरायो भने नि मान्छे चाहिँ अब के अरे आत्मसंयम चाहिँ हरायो भने मान्छे आक्रोशित बन्छ। आक्रोशमा आएको मान्छेले जे पनि गर्छ। त्यसले गर्दाखेरि यहाँनिर हितोपदेश 16:32 के भन्छ भने मानिस धैर्यवान हुनु भनेको लडाइँको योद्धा हुनुभन्दा पनि उत्तम हो। आफ्नो क्रोध रिसलाई वशमा राख्नु भनेको सहर कब्जा गर्नुभन्दा पनि बेस हो। हालेलुया। हेर्नुहोस् त प्रियहरू, अनि येशू ख्रीष्टले चाहिँ आफूलाई कन्ट्रोलमा राख्नुभयो। येशू ख्रीष्टलाई मान्छेले घुसीले टम्मै हिर्कायो मुखमा होइन, अनि थुइया भनेर थुक्का पारेर मुखमा थुक्यो, थप्पड हान्यो, गिजायो। त्यति बेला त येशू ख्रीष्टलाई पनि त रिस त बडो उठेको थियो होला नि त, होइन र? तर उहाँले मुख लाग्नुभयो? तपाईँले यहाँ मुख लागेको देख्नुभयो? देख्नु भएन। येशू चुपचाप लागिराख्नु भयो भन्छ। हालेलुया। अनि यो चाहिँ के हो? सेल्फ कन्ट्रोल, आत्मा संयम, आफूलाई बस काबुमा राख्ने। यदि परमेश्वरले चाहनु भएको भए शब्दहरूबाट यो ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले के एकै शब्दमा त्यो मानिसहरूलाई ध्वस्त पार्न सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। ती मानिसहरू त परमेश्वरले नै एकै चुट्कीमा ध्वस्त पार्न सक्नुहुन्थ्यो। परमेश्वरको रिस, आक्रोश, क्रोधलाई कसैले पनि शान्त पार्न सक्दैन भनेर दाउदले धेरै ठाउँमा भजन सङ्ग्रहमा भन्छ। परमेश्वरको क्रोध चाहिँ यति धेरै डरलाग्दो भयानक छ भन्छ, कसैले पनि शान्त पार्न सक्दैन भन्छ। त्यस्तो परमेश्वर आज यहाँनिर सेल्फ कन्ट्रोलनेस, आत्मसंयम, आफूलाई चाहिँ बसमा राख्नु भएको छ। किन भन्दाखेरि यो आउने पिँढीहरूलाई पनि त्यो शिक्षा दिनको निम्ति। हालेलुया। त्यसले गर्दा प्रियहरू, हामीले नि हाम्रो रिस, क्रोध, घमण्डलाई काबुमा राख्नुपर्छ। जतासुकै जतिसुकै बेला रिसाउनु, एग्रेसिभ हुनु चाहिँ राम्रो होइन। त्यसले चाहिँ नि बन्दै गरेको काम पनि बिगार्छ प्रियहरू। अनि पाँचौँमा चाहिँ टेम्पर लस भनेको नि अघि मैले भने नि, टेम्पर लुस भनेको चाहिँ के हो भन्दाखेरि आत्मनियन्त्रण गुमाउनु, आक्रामक बन्नु। आक्रामक कस्तो हुन्छ? केही देखे कि झम्टिहाल्ने, केही सुने कि झम्टिहाल्ने, अर्का बोलेको सुन्नै नमान्ने, अर्काले भनेको मान्दै नमान्ने, जे कुरो पनि अर्काको एगेन्स्टमा रहने भनेको के हो? आक्रामक हुनु हो प्रियहरू। अनि यो आक्रामक हुनु चाहिँ सबैभन्दा डरलाग्दो कुराहरू हो। जब हामीले आत्मनियन्त्रण गुमाउँछौँ प्रियहरू, हामी आक्रामक बन्छौँ। जब हामी आक्रामक बन्छौँ नि, त्यो परिस्थितिमा ध्यान, ज्यान अनि मान हामी गुमाउँछौँ। के गुमाउँदो रहेछ प्रियहरू? जब हामी आक्रामक बन्छौँ नि, त्यो समयमा, त्यो परिस्थितिमा हामीले धन, ज्यान र मान गुमाउँछौँ। किनभने हामी उसलाई त्यो केही कुरोको वास्तै हुँदैन, उसको होस ठेकान आफूसँग हुँदै हुँदैन। उसले जे पनि देख्छ आक्रोशितले सबै कुरो नष्ट गर्नेतर्फ मात्रै लाग्छ। आक्रामक बन्ने मान्छे, आफ्नो आत्मसंयम, आफ्नो आत्मनियन्त्रण गुमाउने मान्छे चाहिँ नि कस्तो हो भन्दाखेरि हितोपदेशको पुस्तक 25:28 के भन्छ भने पर्खाल भत्किएको नगर जस्तै हुन्छ अरे प्रियहरू। पर्खाल नभएको सहर, आक्रामक बनेको मान्छे, सेल्फ कन्ट्रोलनेस नभएको मान्छे, आत्मसंयम नभएको मान्छे चाहिँ कस्तो हो? नगर भनेको सहर, पर्खाल भत्केको नगर जस झैँ आत्मसंयम नभएको मानिस हो भनेर चाहिँ हितोपदेशको पुस्तक 25 अध्यायको 28 पदले भन्छ। किनभने त्यहाँनिर संरक्षण, सुरक्षा, शान्ति, आनन्द नै हुँदैन यदि पर्खाल छैन भने। त्यहाँ जो पनि घुस्रिन्छ, जसले जे पनि गर्छ त्यो सहरमा, किनभने त्यो सहरको मान्छे सुरक्षित छैन। त्यस्तै हामी पनि त्यस्तै बन्न पुग्दछौँ। त्यसले गर्दा मान्छेहरू चाहिँ त्यस्तो हुनबाट चाहिँ हामी बाँच्नु पर्दछ। अर्को ठाउँमा के भन्छ भने दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाजमा भएकोले धेरै पाप गर्छ। दुष्ट भनेको रिसालु मानिस भनेको बाइबलले चाहिँ दुष्ट भन्छ। रिसालुलाई चाहिँ, रिसालु मानिसले कलह मचाउँछ। रिसमा भएको मान्छे जहिले पनि झगडै मात्रै गर्न खोज्छ, सानो सानो कुरो जहीँ पनि झगडै मात्रै गर्न खोज्छ। अनि उनीहरूले त्यो झगडा गर्न थालेपछि आक्रोशित हुन्छ। आक्रोशमा के के बोल्छ, के के बोल्छ, बोल्ने कुरो पनि बोल्छ, नबोल्ने कुरो पनि बोल्छ, सुन्दा पनि शरमै लाग्ने कुराहरू पनि बोल्छ, अनि नहुने उटपटाङ कामहरू मात्रै गर्छ। अनि त्यो चाहिँ के हो? पाप हो। अनि त्यस्तो कुराहरू हुन्छ भन्छ। त्यसले गर्दा येशू ख्रीष्टले आफ्नो टेम्पर लुज गर्नु भएन। घुस्सीले हान्यो, थप्पड लगायो, थुक्यो अनुहारमा, निन्दा गर्यो, गिल्ला गर्यो। त्यति बेला तपाईँ र म हुन्थ्यो भन्दा छेउछाउमा कचेडहरू हेर्थ्यौँ होला, होइन, ढुङ्गा हेर्थ्यौँ होला, यसलाई पनि म आज एक घुत्रुकै पारिदिन्छु, यसले मलाई थप्पड हानेको भन्थ्यो होला। तर येशूले त्यसो गर्नु भएन प्रिय। के गर्नुभयो? सहेर सहनशीलताको साथ, आफूलाई धैर्य नम्रताका साथ त्यस ठाउँमा स्थिरता राख्नुभयो। हालेलुया, हालेलुया। हामी यो घटनाबाट यो शिक्षाहरू पाउँछौँ प्रियहरू, यो शिक्षाहरू पाउँछौँ। अनि येशू ख्रीष्टले आत्मा के अरे नियन्त्रण गुमाउनु भएन र आक्रामक बनेको भिडहरूको माझमा उहाँ धेरै बोल्नु भएन। आक्रामक भिडहरूको माझमा उहाँ आफू शान्त बस्नुभयो। उहाँ शान्त बसेर नै उहाँ आफ्नो योजनामा के हुनुभयो? सफल हुनुभयो। हालेलुया, हालेलुया। किनभने परमेश्वरको योजना भनेको के हो प्रियहरू? तपाईँलाई थाहा छ? परमेश्वरको योजना भनेको क्रुसको मृत्युसम्म नै आफूलाई नम्र, दयवन्त, कोमल मनको बनाएर राख्नु र आफ्नो विरुद्धमा भएकाहरूलाई आफूलाई चाहिँ प्रेम गरेर उनीहरूको निम्ति श्रापित क्रुसमा बलिदान भएर अनन्त जीवन चाहिँ उनीहरूलाई दिनु हो। हालेलुया। अनि परमेश्वरदेखि अदनको बगैँचामा बिछोडेको मानिसहरूलाई फेरि परमेश्वर ख्रीष्टमा पूर्ण मिलाप ल्याउनु हो। आमेन। प्रियहरू, मैले यो घटनाबाट सिकेको अनि जानेको बुझेको कुरा चाहिँ यो हो। यहाँनिर येशू ख्रीष्टलाई मुक्का मात्रै हान्यो, येशू ख्रीष्टलाई महासभाको सामुन्ने खडा मात्रै गर्यो भन्ने कुरो होइन। त्योभन्दा धेरै कुराहरू छ यहाँनिर। किनभने हामी परिस्थिति अनुसार कसरी चल्नुपर्छ भन्ने शिक्षाहरू दिएको छ। हालेलुया। तर आज हामी मानिसहरू उहाँलाई पछ्याउने मानिसहरू भन्छौँ, उहाँको वचनको सिरोपर गर्ने मान्छेहरू भन्छौँ, तर हामी ख्रीष्ट जस्तो हुन सक्दैनौँ र हामी त्यो कदममा पनि चल्दै चल्दैनौँ, हामी त्यो प्रयास पनि गर्दैनौँ। किनभने ख्रीष्ट चाहिँ सबै परिस्थितिमा एकदम शान्त, कोमल, धेरै सुन्ने, थोरै बोल्ने, सहयोगी भावना बोकेको परमेश्वर हुनुहुन्छ। आमेन।
त्यसले गर्दा प्रियहरू, हामी विश्वासी भएपछि टेम्पर लुज गर्नु हुँदैन। हामी क्रिस्चियन भएपछि अनौपचारिक शब्दहरू बोल्नु हुँदैन। समय विषयमा त्यत्तिकै पटटटटटट बोल्नु हुँदैन। धेरै रिसाउने मान्छेले सम्बन्धहरू बिगार्छ। धेरै रिसाउने मान्छेहरूले बन्दै गरेको कुराहरू पनि बिगार्छ। कुनै कुरोहरू सफल भइसकेको कुरो पनि बिगार्छ। राम्रो सम्बन्ध हुँदा हुँदै गरेको पनि चटक्कै बिगार्छ। त्यसले गर्दा हामी त्यस्तो हुनु हुँदैन। ख्रिस्ट येशू त्यहाँ रिसाउनु भइदिएको भए परमेश्वरको योजना विफल हुन्थ्यो। ख्रिस्ट येशूले त्यहाँनिर ए यसले मलाई त कुटे पो त भनेर त्यहाँनिर ख्रिस्ट येशू तिनीहरूको विरुद्धमा खडा भइदिनु भएको भए आज तपाईँ र मेरो माझमा अनन्त जीवन, उद्धार र मुक्ति आउने थिएन प्रियहरू। तर उहाँ चाहिँ कोमल मनको भएर ती व्यक्तिहरूलाई अझ उल्टो प्रेम गरेर उनीहरूकै खातिर क्रुसमा बलिदान हुनुभयो। आमेन।